प्लिज माटोमा भोट लगाउनुहोस्, तपाईँको एउटा एउटा भोट किम्ती छ, कृपया गरेर। अन्त पानीको यति दुःख थियो, मान्छेहरूले बिचरा यति यति, म भन्दै यी सबैको घर घरमा हेर्थेँ क्या, यत्रो ट्याङ्की राख्थ्यो बाहिर पनि, यति राम्रो राम्रो घर हुन्छ, तिन तले घर, तर बाहिर ट्याङ्की यति धेरै हुने क्या। म सोच्थेँ ट्याङ्कीहरू किन रहेछ भन्दा पानीको दुःखले गर्दा। अनि अब लुगा धुनु पनि पानी नै चाहियो, पिउने पानी चाहियो, हरेकको लागि चाहियो, पानी बिना तपाईँको केही काम हुँदैन। तर यो पालि जब आएँ म, सिरियलको सिलसिला जब बढ्यो, मैले हेरेँ यति र पानीको दुःख छैन मान्छेलाई, पिउने पानी राम्रो भइरहेको छ। जो मेन समस्या थियो, मान्छेले यतिखेर चुनावको टाइममा पैसा बाँड्छ, रक्सीको लोभ दिन्छ, यो हाम्रोतिर पनि हुन्छ, रक्सी यो दिन्छ, पार्टी एकछिन पार्टी खान्छ, त्यो नगर्नुहोस्। तपाईँहरूले प्लिज भोट चाहिँ एकदम सोच सम्झेर बुद्धि पुऱ्याएर होसो हवासमा दिनुहोस् है।
मेयर नमस्कार दर्शकवृन्द, आज भने चाहिँ म हाम्रो मायाको घरको कलाकार टक्कै उहाँ चाहिँ बागडोग्रा इन्डियाबाट आउनुहुन्छ। दिदी सेवाहरू नमस्कार।
नमस्कार।
आराम कुशाले?
हजुर एकदमै।
मायाको घरको सिरियल कस्तो चलिरहेछ दिदी भनिदिनुहोस् न। तपाईँ एउटा एज अ कलाकार पनि हुनुहुन्छ होइन, म त्यहाँबाट सुरु गर्न चाहेँ क्या।
हजुर, मलाई चाहिँ एकदम अब राम्रो लागेको छ होइन, स्टोरी वाइज राम्रो, तर अब केही प्रब्लमले गर्दाखेरि यो हप्ता आएन होइन, तर आउनेछ, तपाईँहरू चाहिँ प्रतीक्षा गरिदिनुहोस् होला। त्यही भएर त म यति टाढोबाट दुःख गर्दै आइरहेको छु, किनभने मलाई राम्रो लागेको छ स्टोरी होइन। अनि सबै यहाँको सबै मेरो जतिजना कलाकार हुनुहुन्छ सबैजना यति राम्रो कोअपरेटिभ हुनुहुन्छ, त्यसले गर्दाखेरि म चाहिँ एकदम यो एन्भाइरोमेन्ट मलाई बहुत मन परेर नै हो म आइरहेको छु।
आइराख्नु भएको छ है।
हजुर।
मायाको घरको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ उता बागडोग्रा इन्डियातिर तपाईँको होइन, हुन्छ नि अब दर्शकहरू हुन्छ नि होइन, कस्तो पाइराख्नु भएको छ?
एकदम राम्रो पाइरहेको छ यहाँ। इभन मेरो जो साथीहरू छ लखनऊ, म एक्चुअली मेरो पहिला लखनऊ हो नि त घर चाहिँ, अनि त्यतिखेर चाहिँ त्यहाँदेखि पनि मेरो साथीहरू जो झन् इन्डियन साथीहरू पनि भले नबुझोस् तर उनीहरूले मेरो कारणले पनि, मलाई हेर्नुको कारणले भन्दा पनि उनीहरूले हेर्नुहुन्छ। अनि त्यहाँदेखिको एकदम मन पराइराखिदिनु भएको छ होइन। उनीहरूले भन्छ मलाई ल्याङ्ग्वेज बुझेको छुइनँ तर एकदम राम्रो लाग्छ, त्यो एकदम लाटाले हेरेको जस्तो हुँदो रहेछ क्या उनीहरूलाई। अनि त्यहाँदेखिको बागडोग्राबाट पनि दार्जिलिङ होइन, अनि बाहिरबाट पनि हाम्रो आन्टीहरू जो हुनुहुन्छ, अङ्कलहरू सबैले एकदम हेरिदिनु हुँदैछ, एकदम माया चाहिँ भरपूर्ण पाइरहेको छ हाम्रो मायाको घरले।
मायाको घरको भनेपछि निकै चर्चा चाहिँ बागडोग्रा इन्डियातिर पनि चलिरहेछ।
धेरै नै छ, धेरै नै। अनि पल्टनतिर पनि सबैले हेरिरहेका छन् होइन, हेर्छ। तर त्यही हो, कमेन्ट किन हेर्नु, किनकि तिनीहरूले टिभीमा हेर्छ आजभोलि, स्मार्ट टिभीले गर्दा चाहिँ अलिकति कुरा बिग्रेको छ। तपाईँहरूले प्लिज स्मार्ट टिभीमा हेरे पनि तपाईँहरूले प्लिज समय निकालेर मोबाइलमा पनि यसरी चलाएर बरु छोडिदिनुहोस्, तर टिभीमा चाहिँ हेर्नुहोस्, तर कमेन्ट लाइक चाहिँ पक्का गरिदिनुहोस्।
पक्कै पनि।
हजुर, अनि सेयर पनि गरिदिनुहोस्, त्यसले गर्दा हाम्रो फिडब्याक राम्रो आउँछ, युट्युबले हामीलाई अझै अगाडि बढाउने मा उतो दिन्छ क्या, हामीलाई राम्रो हुन्छ हामीलाई।
हो, भनेपछि रिच अलिकति पुग्छ नि त होइन?
हो, धेरै रिच पाउनेछ।
म अब अलिकति धरानतिर केन्द्रित भइरहेको छु, हामी धरानमा छौँ यतिखेर होइन। अहिले पछिल्लो समयमा चुनावीको माहौल बनिँदैछ होइन, तपाईँलाई के लाग्छ कसले चाहिँ जित्नुपर्छ? अहिले त विभिन्न दलबाट उठिरहेछ, बालेन शाह, होइन, हर्का साम्पाङ, विभिन्न राजनीतिक दलका थुप्रै थुप्रै व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर।
तपाईँलाई चाहिँ कसलाई जिताउँदाखेरि चाहिँ यो नेपाल एज अ नेपाल चाहिँ अलिकति नेपालले मुहार फेर्छ जस्तो लाग्छ यहाँलाई?
No doubt, obviously Harka Sampang. Please vote for Harka साम्पाङज्यू। उहाँले यस्तो राम्रो, मैले भने त म पहिला पनि म धरानहरू आएँ, म इटरी पनि आएँ होइन, मैले धरान हेरेँ। पहिला कस्तो थियो, सबसे मेन प्रब्लम जो थियो नि पानीको थियो। अरू तपाईँलाई थाहा छ हामीलाई मान्छेलाई पानी भनेको कति जरुरी छ, हावा पानी मेन हामीलाई शुद्ध चाहिन्छ। अनि यहाँको तपाईँलाई भने त पानीको यति दुःख थियो, मान्छेहरूले बिचरा यति यति, म भन्दै यी सबैको घर घरमा हेर्थेँ क्या, यत्रो ट्याङ्की राख्थ्यो बाहिर पनि, यति राम्रो राम्रो घर हुन्छ, तिन तले घर, तर बाहिर ट्याङ्की यति धेरै हुने क्या। म सोच्थेँ ट्याङ्कीहरू किन रहेछ भन्दा पानीको दुःखले गर्दा। अनि अब लुगा धुनु पनि पानी नै चाहियो, पिउने पानी चाहियो, हरेकको लागि चाहियो, पानी बिना तपाईँको केही काम हुँदैन। तर यो पालि जब आएँ म, सिरियलको सिलसिला जब बढ्यो, मैले हेरेँ यति र पानीको दुःख छैन मान्छेलाई, पिउने पानी राम्रो भइरहेको छ, जो मेन समस्या थियो। अनि त्यहाँदेखिको तपाईँको यहाँको साफसफाइ यस्तो लाग्छ, मैले भनिसकेँ अस्ति, यति राम्रो लाग्छ, तपाईँलाई लाग्छ कि हामी बाहिर छौँ एब्रोडमा, क्लिननेस बहुत राम्रो, मान्छेलाई त्यही त चाहिन्छ। मान्छेलाई सफा जग्गा छ भने हामीलाई हिँड्नु राम्रो। अनि त्यहाँदेखिको यति राम्रो पार्क झन्, जसले गर्दा मान्छेले भन्छ नि पार्क बनाएर कोही फाइदा छैन, तर होइन नि, त्यसले इन्कम राम्रो, यतै इन्कम सोर्स पनि हो नि त एउटा। अनि मान्छेलाई एम्प्लोइमेन्ट दिइरहेको छ, कतिजना बेरोजगार हुनुहुन्थ्यो उनीहरूलाई त्यहाँ काम पाइराख्नु भएको छ, रोजगार पाइरहेको छन्। अनि सामानहरू पनि त्यहाँ हरेक कुरो पाउँदो रहेछ प्रशस्त, मलाई थाहा थिएन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु प्लिज भोट फर हर्क साम्पाङ, फेरि दोबारा वान्स अगेन भन्दैछु, किनकि तपाईँले यस्तो तपाईँले राम्रो मान्छेलाई भोट दिनु भएन भने तपाईँहरूले अब भन्नुहुन्छ नि जातपात हेरेर भनेर, त्यो कुराले होइन, बिल्कुल होइन। तपाईँहरूले त्यतिखेर तपाईँले जात धर्म केही नहेर्नुहोस्, तपाईँले काम हेर्नुहोस् मान्छेको, होइन? अनि त्यो मलाई थाहा छ नि त, म इन्डियाबाट आउँछु, मलाई थाहा छ नि त के के डेभलपमेन्ट भइरहेछ भन्नु अब हुँदैन त्यो चिजहरू, होइन?
हो, सही कुरा।
म चाहिँ एकदम निराश छु, होइन? तर यहाँको काम तपाईँले जब ऊ मेयर भएर, हाम्रो सरले यत्रो मेयर भएर यत्रो धरानको नक्सा बदलिसकेपछि तपाईँले उहाँलाई अगर मन्त्री बनाउनु भयो, मन्त्री पदमा गयो भने झन् के के चाहिँ बदलिन्छ होला, देश बदलिन्छ क्या। हामीले एउटा एउटा भोट एकदम किम्ती छ हाम्रो। पानीले भन्छ नि, बुन्द बुन्दले सागर बन्छ भने हाम्रो एउटा एउटा भोटले गर्दाखेरि भरे यस्तो नहोस् कि एउटा भोटले गर्दा हाम्रो अगर सरहरू या कोही सरहरू अगर के भयो भने त्यतिखेर तपाईँले रिग्रेट गर्नुहुन्छ क्या, कि मैले ला, मैले त्यहाँ गल्तीले मैले त्यहाँ भोट दिएँ। अरूबाट अनि इन्फ्लुएन्स नहुनुहोस् है। तपाईँलाई अरूले साथीले भन्छ यसमा दिउँ, होइन, तपाईँले आफ्नो बुद्धि पुऱ्याउनु पर्यो।
यस, यस।
तपाईँले आफ्नो पोइन्ट अफ भ्यूले हेर्नु पर्यो, अर्काको कुरा सुन्ने होइन। बरु तपाईँले उहाँलाई सम्झाउने हो, भन्ने पर्ने तपाईँले कि तपाईँले काम हेर्नुहोस्, कामको हामीलाई काम चाहियो नि त।
मूल्याङ्कन, हामीलाई काम चाहिएको छ नि त।
हामीलाई काम चाहिन्छ। हामीलाई त्यो चाहिँदैन के के गर्दैछ हामीलाई यसरी मान्छेले त्यतिखेर चुनावको टाइममा पैसा बाँड्छ, रक्सीको लोभ दिन्छ, यो हाम्रोतिर पनि हुन्छ, रक्सी यो दिन्छ, पार्टी, एकछिन पार्टी खान्छ, त्यो नगर्नुहोस्। तपाईँहरूले प्लिज भोट चाहिँ एकदम सोच सम्झेर, बुद्धि पुऱ्याएर, होस हवासमा दिनुहोस् है।
मेयर साहबले, हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भने नि, म तपाईँहरूलाई मासु खुवाउन सक्दिनँ।
हो, सही कुरा हो।
म जाँड रक्सी खुवाउन सक्दिनँ।
हजुर।
तपाईँहरूको लाई म अय्यासी दिन सक्दिनँ। तर एक दिन तपाईँहरूलाई नि म मन्त्री बनेँ भने तपाईँहरूलाई मासु खुवाउने क्षमता बनाउँछु भन्नुभएको छ क्या।
हो
यो सम्भवतः निकै कमै नेताहरूले भन्ने शब्दहरू हो क्या यिनीहरू, होइन? नत्र अरूले चाहिँ बाँडेर दिने, तर उहाँले चाहिँ म तपाईँहरूलाई त्यो सक्षम बनाउँछु भन्ने खालको कुरो हुन्छ क्या। यो भनाइले तपाईँलाई कस्तो लाग्छ क्या?
एकदम सही भन्नुभयो। तपाईँलाई नेताले अरूले के गर्छ, पैसा एक दिनको लागि उडाउँछ, चुनावको लागि एक दिन मासु भात खुवाउँछ, तपाईँहरू टन्न एक दिन अघाउनु भयो अरे, तर तपाईँलाई त्यो हर दिन दिनु पर्यो नि त। तर हर्क साम्पाङजीले भनेको एकदम सही भन्यो, तपाईँलाई एकचोटि म दिनु सक्दिनँ, किन उहाँ एकदम अनेस्ट पर्सन हो क्या, इमान्दार मान्छे हुनुहुन्छ, नेता हुनुहुन्छ। अनि उहाँले भनेको एकदम सही हो। एक दिन म तपाईँलाई उ त्यो भन्दाखेरि भोटभन्दा अगाडि तपाईँलाई खुवाउनु सक्दिनँ, भोट पछि खुवाउँछु, मतलब त्यो भनेको होइन कि घर घरमा नै, मतलब उहाँले सक्षम बनाउनुहुन्छ, रोजगार दिनुहुन्छ, हरेक कुरा तपाईँलाई प्रोभाइड गराउनुहुन्छ, हरेक सेक्टरमा तपाईँहरूलाई काम दिनुहुन्छ। त्यहाँदेखि तपाईँहरू आफै अर्न गर्नु सक्नुहुन्छ पैसा, आफै कमाउने, अनि आफै घर घरमा तपाईँहरूको हर दिन मासु भात पाक्नेछ, हर दिन दिवाली दसैँ हुनेछ। त्यही भन्नु खोज्नु भएको सरले चाहिँ।
एउटा भिजन छैन पनि कतिपय मान्छेहरूले भन्छ क्या। तपाईँको विचारमा उहाँको भिजन कस्तो छ जस्तो लागेको छ क्या? हुन त तपाईँ एउटा एज अ इन्डियामा बस्नुहुन्छ, नेपालको बारेमा सामाजिक सञ्जालबाट हेरे तापनि यहाँले आफ्नो त्यो दृष्टिकोणले चाहिँ कस्तो पाउनु भएको छ क्या उहाँको भिजनलाई चाहिँ?
उहाँको भिजन एकदम, उहाँले नि भने दूरभाषी भन्छ नि, उहाँले एकदम टाढोसम्मको सोच्नु भएको छ क्या, फर्दर फ्युचरको सोच्नु हुँदैछ, अगाडिको। म त्यो ठाउँमा पुगेपछि भन्छ नि, एउटा घरमा एउटा राम्रो, हामीलाई एउटा गार्जियन आमा बाउले प्यारेन्टिङ राम्रो गर्यो भने, नानीहरूलाई मार्गदर्शन राम्रो दियो भने नानीहरू राम्रो बढ्ने हो। हो यही प्रकारले मेयर साम्पाङज्यू हामीलाई तपाईँले बाजे सम्झिँदा पनि हुन्छ, उहाँलाई बाउ समान सम्झेर, उहाँको तपाईँले पोइन्ट अफ भ्यू अनुसार उहाँको तपाईँले कुरा बुझेर सम्झेर त्यहाँ उहाँको मार्गदर्शनमा तपाईँ चल्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। उहाँले त्यो भन्नु खोजेको। अनि उहाँले भन्नुभएको पोइन्ट एकदम सही हो। उहाँ भनेको पढालेखा मान्छे हो। मेन नेता भनेको त नि थेप्चुङ लगाउने नेताहरूलाई त्यो नेता भन्दैन, ठिक छ? उहाँको बोल्ने पावर हुन्छ है, बुझ्नुभयो? बोल्ने स्पिच पावर राम्रो छ भनेर अहँ, त्यो हुँदैन। मेन एजुकेटेड मान्छे नै चाहिन्छ हामीलाई, किनकि त्यो भएपछि अथोरिटी हर चिज उनीहरूलाई थाहा हुन्छ। उहाँलाई रुल एन्ड रेगुलेसन थाहा हुन्छ पढालेखा मान्छेले। यो नहोस् पढालेखा छ भरे बाहिर देशतिर अब अरू नेताहरूसँग मिल्नु जाँदाखेरि फरेन कन्ट्रीतिर अरूलाई एउटा एउटा भन्ने होस्, उनले ट्रान्सलेट गरेर भन्नुहोस् न।
हो, त्यस्तो त्यो सिचुएसन नहोस्।
हो, त्यस्तो खालको नेता चाहिँदैन, त्यस्तो सिचुएसन नहोस्। हर्क साम्पाङज्यू भने तपाईँलाई थाहा छ, उहाँको बाउ के हुनुहुन्थ्यो, पापा, उहाँको पापा युके आर्मी, यस्तो राम्रो लग्जरियस लाइफ थियो उहाँको। उसले बसी बसी सरले आफ्नो लागि खानु सक्थ्यो।
सक्थ्यो।
तर किन हाम्रो लागि सोचेको, जनताको लागि? किनकि उनको भिजन राम्रो छ नि त।
उहाँले के सोच्नु भएर दुःख गरिराख्नु भयो? नभए त उहाँको पापाको पैसा आइरहेको थियो होइन, उहाँको पनि पैसा, यति राम्रो मान्छे, ऊ यति विदेश गएर काम गरेर आउनु भएको मान्छे हो। उहाँले केबाट त्यहाँबाट सिकेर त आउनुभयो नि त, बाहिर गएर काम गरेर।
उसलाई उसको जिन्दगी उसले जसरी पनि चलाउन सक्थ्यो। तर
बाहिर उनको परिवार थियो, नानीहरू, उसले कसले सक्दैन हामीले। तर उहाँले देशको सोच्दैछ क्या, किन देशमा धेरै दुःख छ, उहाँले देख्नु भएको छ त्यो चिज। अनि विदेशमा यत्रो बस्नुभयो, उहाँ पनि कति चिजहरू उनले गेन गरेर आउनुभयो क्या, नलेजहरू गेन गरेर उहाँले चाहन्छ हाम्रो देश पनि अगाडि बढोस्, बाहिरको जस्तो पछाडि नहोस्। मान्छेले के भन्छ, भारत देश, ए भारतको मान्छेले पनि के भन्छ, नेपाल गरिब देश, कन्ट्री पो गरिब छ, तर उहाँ देश त जनता त धनी छ, तर उहाँले चाहन्छ कन्ट्री पनि धनी होस् क्या, अगाडि कसैले हेप्नु नसकोस्। हामीलाई किन हेपाइ खाँदैछ नेपालीले, त्यही तपाईँले बुझ्नुहोस् अब।
यहाँको कन्ट्री गरिब भएको कारणले नेताले
किनकि करप्टेड नेताहरू छ। तपाईँले देख्नुभयो अस्ति नै, तपाईँलाई त थाहै हुँदै आएको, हाम्रो बाजे बराजुदेखिको देख्दै आएको, यति करप्टेड। उनीहरूले के सोच्छ, आपसमै गर्ने, अरूलाई नदिने जग्गा, आफै हुँदै जाने नेता, आफै बन्दै जाने, फेरि आफ्नो उत्रिँदा फेरि अर्कोलाई तान्ने, आफ्नै अरूलाई उनीहरूले चान्स दिनु चाहँदैन। तर हामीले चान्स दिनुपर्छ हाम्रो साम्पाङज्यूलाई।
भनेपछि अबको परिणाम भनेको हर्क साम्पाङ विकल्प।
हो पक्का, उहाँ भनेको रेभोल्युसन भनेको यत्तिकै भनिँदैन कि क्रान्तिकारी हुनुहुन्छ क्या उहाँ। हर्क साम्पाङज्यू एकदम क्रान्तिकारी, उहाँले क्रान्ति लिएर आउनुहुँदैछ। तपाईँले एकचोटि उहाँलाई नेता बनाउनुहोस्, त्यहाँदेखि तपाईँले काम हेर्नुहोस्। जस्तो धरान, जो मान्छे आउनु भएको छैन बाहिरको मान्छे, कृपया गरेर एकचोटि तपाईँ धरान आउनुहोस्, तपाईँलाई थाहा हुन्छ। तपाईँहरूले अरूकोबाट त सुन्दै त होला नि, सुनेको र हेरेकोमा अन्तर हुन्छ।
हो, हो, हो।
तपाईँले एकचोटि आँखाले हेर्नुहोस् कति परिवर्तन भएको छ, त्यहाँदेखि तपाईँलाई थाहा हुन्छ कि हाम्रो देश चाहिँ हरेक जग्गा धरान जस्तै हुनुपर्छ, साफसफाइ हर चिज राम्रो।
यहाँ त के छ भने नेताहरू भाषणमा मात्रै बिजी व्यस्तता हुन्छ, लुगा चिल्लो चाप्लो मात्रै होइन, तर उहाँको भनेको चाहिँ एकदम साधारण व्यक्ति होइन।
हो
एउटा जनप्रतिनिधि एज अ जेसुकै होस्, त्यो मन्त्री होस् चाहे मेयर होस् सांसद होस्, जनताको लागि काम गर्ने हुनु पर्यो भन्ने हो तपाईँको भनाइ।
हो नि। अन्त मैले हेरेको, मैले त खुद पहिला पनि म आएर इन्डियाबाट आएर होइन, वृक्षारोपणको टाइममा म आएर मैले हेरेको नि, उहाँलाई त्यो भाषण, उहाँले पनि त उनको पनि त पिआर टिमहरू चलाउनु सक्थ्यो कति।
हो। हो।
तपाईँले त, म त भन्दैछु, म त इन्डियाबाट आउँछु, म इन्डियाको कुरा गर्छु। इन्डियामा किन मान्छेले भन्छ ओ my God कति राम्रो नेता, किन? त्यो पिआर टिमको काम हो। पिआर टिम मात्रै एक्टिभ छ, उहाँहरू जान्छ, रिबन काट्छ, भाषण दिन्छ, हिँडिदिन्छ। गरिब जनता मरोस् जेसुकै होस्, न केही फेसिलिटी छैन, तर के छ मान्छेहरू चाहिँ भन्छ नि, जो दिखता है वो बिकता है भन्छ क्या हिन्दीमा। त्यही कारण त पिआर टिम एक्टिभ छ उहाँको। तर हाम्रो हर्क साम्पाङज्यूको होइन, मैले खुद देखेको छु। उहाँले पनि चाह्यो भने पुरा इन्टरभ्यू दिँदै हिँड्छ, नै त्यहाँ बिजी हुनुहुन्छ, उता गएर अरू काम गरोस् नगरोस्, सर आफ्नो धुनमा काममा लागिराख्नु हुने रहेछ क्या। एकदम राम्रो मान्छे।
तपाईँले त्यो देख्नुभएको छ नि त।
मैले त प्रत्यक्ष देखेकै हो कुरा, म किन त्यो ढाँट्छु? नभए मलाई के मतलब, म त यहाँको होइन, म त इन्डियाबाट आउँ, मलाई के मतलब?
हो। हो।
न मलाई कसैले पैसा दिएको छ भन्नुको लागि।
हो, हो।
मैले भने त बाहिरबाट मैले सुन्थेँ भने त, मैले जो यहाँ केटाहरू लौरे भिड्नु आउँछन् उनीहरूकोबाट सुन्थेँ होइन, उहाँहरू कुद्दाखेरि मर्निङमा रनिङ गर्दाखेरि सर एक्लै लागिराख्नुहुन्थ्यो अरे क्या काममा। हो त्यो भनेको मैले, तपाईँहरू त्यही हेर्नुहोस्।
भनेपछि त्यो तरिकाको एउटा एक्टिभिटी चाहिँ उहाँसँग छ होइन?
हो, उहाँ चाहिँ भन्छ नि मान्छेले झोँकी हुन्छ, अरे झोँकी बिना त कसले कसले काम गर्छ अहिलेको टाइममा? एग्रेसिभ पनि हुनैपर्छ, ठाउँ अनुसार एग्रेसिभ पनि चाहियो। जुन जग्गा पोलाइटली बात गर्ने त्यो जग्गा पोलाइटली पनि उहाँ हुनुहुन्छ। हर जग्गा त झोँकी छैन नि त, झोँकी नभइन यो तपाईँको यो अहिले धरान यस्तो हुन्थेन। एउटा मान्छे जज्बा हुनुपर्छ क्या, उहाँमा त्यो सबै छ।
एउटा अब जाँदा जाँदै तपाईँलाई चाहिँ के लाग्छ, कस्तो मान्छेले चाहिँ उहाँको भनौँ न ब्याक ब्याटिङ गर्छ जस्तो लाग्छ क्या?
जसले के गर्नु सक्दैन, जो यो मात्रै हुन्छ नि बटरिङ गर्ने मात्रै, जसले आफूले गर्नु सक्दैन अनि अर्काको काम भन्छ नि हाम्रोतिर, खुट्टा तान्ने मान्छेहरू मात्रै क्या, आफू पनि नगर्ने, आफू पनि एकदम बसिराख्ने, मुखको मात्रै परपर परपर आयो, भाषण दियो, हिँडिदिने, गाडी गाडीमा हिँड्ने। अब नभए तपाईँ खुद सोच्नु, एउटा मेयर साम्पाङज्यूलाई भने उसले बाहिर हिँड्ने कामै छैन, उहाँ त अफिसमा बस्नुपर्ने हो, एसीवाला कारमा हिँड्नुपर्ने हो, घाम छाया उनीहरूलाई के मतलब सरलाई?
हो, हो।
तर उहाँ त्यसरी उनलाई त्यसरी चाहिँदैन उहाँलाई, उहाँ सँगै जनताको साथमा हिँड्नुहुन्छ। यत्रो श्रमदान चलाउनु भयो मान्छेहरूले, त्यसले गर्दा के भयो, सबै घर घरबाट निस्क्यो नि त।
हो, हो, हो।
नभए उनलाई के मतलब श्रमदान, त्यो उसमा मान्छेले त्यो पैसा दिएर उनीहरू गर्दा, तर नै उहाँले चाहन्थ्यो हरेक मान्छे कमसेकम उनीहरू फिजिकली एक्टिभ होस् होइन, फिजिकल लेजिनेस मान्छे नहोस्, एकदम एक्टिभ होस्।
यस, यस।
अनि आउँछ, अनि त्यसमा के हुन्छ, युनिटी छ क्या सबैमा, त्यसले युनिटी पनि देखाउँछ क्या मान्छेको।
यस, यस, अह।
जात धर्म त्यतिखेर हेर्दैन, त्यो कुन जातको हो, त्यो के हो, त्यो श्रमदानमा यो जातको मात्रै आउने, यो धर्मको मात्रै होइन। उहाँले एकदम युनिटी ल्याउनु भयो क्या। यसले गर्दा मान्छेहरू कहाँ कहाँको मान्छेहरू भेला भएर त्यसको शनिबारको दिनमा, श्रमदानको दिनमा आएर भेला हुने, एक दोस्रालाई हेल्प गर्ने, होइन?
ए, हो।
त्यसले गर्दा कति इन्टरेक्सन हुन्छ मान्छेहरूको, त्यो हो क्या।
त्यो भिजन चाहिँ हुनु पर्यो, न त अन्त कतिले त यहाँ त मान्छेले त के भन्छ भने जातिवादीको ट्याग पनि लगाइदिएको छ क्या हर्क साम्पाङलाई चाहिँ।
त्यस्तो होइन, बिल्कुल हुनुहुँदैन। सरले कहिले भन्दैन कि यो मेरो यस्तो हो, म यसलाई चेप्छु, यसलाई नाइ। सरको लागि सबजना इक्वल हुनुहुन्छ। उनले सरले चाहिँ कोही मतलब छैन।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ अन्तिम?
म चाहिँ त्यही भन्छु, प्लिज माटोमा भोट लगाउनुहोस्, तपाईँको एउटा एउटा भोट किम्ती छ, कृपया गरेर। अनि जसले चाहिँ अलिकति भन्छ नि अर्को, तपाईँले उहाँलाई सम्झाउनुहोस् एकचोटि, तपाईँले भन्नु पर्दैन त्यही, तपाईँले एकचोटि भन्ने हो कामको बारेमा, तपाईँहरूले कामको बारेमा बताउनुहोस् कि उहाँको काम के छ, उहाँले के गर्नुभएको छ अहिलेसम्म, अहिलेसम्मको उहाँको एचिभमेन्ट भनेको के के, त्यो देखाउनुहोस्। अनि कतिजना त्यसले गर्दाखेरि उनीहरूलाई अँ भनेर उनीहरूको क्या पत्ता उनीहरूको पनि माइन्ड चेन्ज हुन्छ कि। अनि त्यसले गर्दा म भन्छु, प्लिज माटोमा भोट दिनुहोस्, हाम्रो हर्क साम्पाङज्यूलाई अगाडि बढाउनुहोस्। हाम्रो यो हाम्रै हातमा छ, जनताको हातमा छ।
जनताको हातमा छ, होइन?
जनताको हातमा छ, हाम्रै हातमा छ।
हस्, thank you so much.
Thank you.